सुरुमा आजको खास खबर। सचिवालय बैठकमा पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको राजनीतिक प्रस्तावलाई लिएर नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरू भिडन्तमा उत्रेका छन्। खासगरी पार्टीको दोस्रो तहका नेताहरूबीच सामाजिक सञ्जाल मार्फत युद्ध चलिरहेको हो। नेताहरूबीच चलिरहेको आरोप प्रत्यारोप हेर्दा अब विवाद समाधान हुने भन्दा पनि पार्टी विभाजनका लागि तयार भएको संकेत दिइरहेको छ। दुवै समूहका नेताहरूले पार्टी गम्भीर सङ्कटमा उभिएको स्वीकार गरेका छन्। प्रचण्डको राजनीतिक प्रस्तावलाई लिएर प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओली समूहका नेताहरू आक्रोशपूर्ण अभिव्यक्ति दिन थालेका छन्। यसको अगुवाई ओलीका योद्धाहरू सूर्य थापा, गोकुल बास्कोटादेखि लिएर शङ्कर पोखरेल र ईश्वर पोखरेलहरूले गरिरहेका छन्। उपप्रधानमन्त्री ईश्वर पोखरेलले पार्टी बचाउने हो भने पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तावका रूपमा अर्का अध्यक्ष केपी शर्मा ओलीमाथि लगाएको आरोप फिर्ता लिनुपर्ने बताउनु भएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत दुराग्रहका साथ प्रस्तुत प्रस्तावहरू फिर्ता लिएर एकता प्रक्रियालाई निष्कर्षमा पुर्याउन अघि बढ्ने कि दुर्भाग्य निम्त्याउने भन्दै प्रचण्डलाई प्रश्न समेत गर्नुभएको छ। प्रचण्ड मात्रैले नभई नेकपा भित्रका सबैले यसको छिनोफानो गर्नुपर्ने पोखरेलको भनाइ छ। सहमतिका साथ अघि बढ्नुपर्नेमा पार्टी एकता गर्दा स्वीकार गरिएका आधार र मान्यता विपरीत कि त छैनस् कि म छैन भन्ने अत्यन्तै असन्तुलित र दुराग्रहपूर्ण ढङ्गले प्रस्ताव अघि सारिएको आरोप उहाँले लगाउनु भएको छ। यस्तै लुम्बिनी प्रदेशका मुख्यमन्त्री समेत रहनुभएका स्थायी कमिटी सदस्य शङ्कर पोखरेलले प्रचण्डको प्रस्तावले पार्टी फुटतर्फ अग्रसर भएको जिकिर गर्दै त्यसलाई फिर्ता लिन आग्रह गर्नुभएको छ। ओलीको कुर्सी बचाउन पटक पटक काठमाडौँ धाइरहेका पोखरेलले खुलेरै प्रचण्डको प्रस्तावको विरोध गर्नुभएको हो। त्यस्तै पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाले प्रचण्डको राजनीतिक प्रस्तावमा अप्रमाणित आरोपहरू रहेको बताउनु भएको छ। पार्टीको एकता जीवन्त राख्ने राजनीतिक, साङ्गठनिक र मनोवैज्ञानिक आधार समाप्त पारे जस्तो देखिएको बताउँदै उहाँले फिर्ता लिने वा गम्भीर तनावको यात्रा रोज्ने भन्दै धम्कीपूर्ण भाषा प्रयोग गर्नुभएको छ। यस्तै प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले प्रचण्डको दस्तावेजलाई भ्रमको पुलिन्दाको संज्ञा दिनुभएको छ। उहाँले उक्त प्रस्ताव नेकपाका कुनै तहका बैठकमा छलफल गर्ने तके संवाद पनि शत्रुवत र निरर्थक बन्न पुगेको भन्दै अविलम्ब फिर्ता गर्नुपर्ने माग गर्नुभएको छ। तर प्रचण्ड नेपाल समूहका नेताहरूले भने कार्यकारी अध्यक्षको राजनीतिक प्रस्ताव कुनै हालतमा फिर्ता नहुने अडान लिएका छन्। उपाध्यक्ष वामदेव गौतमका प्रेस सहयोगी विश्वमणि सुवेदीले पाँचैजना नेताहरूको सहमतिमा आएको प्रस्ताव कुनै हालतमा फिर्ता नहुने बताउनुभयो।
यो प्रस्ताव प्रचण्डले सचिवालय बैठकमा पेश गर्नु अगाडि 5जना सचिवालयका नेताहरूसँग उहाँ छलफल गर्नुभयो। अनि हामीले के प्रस्ताव लाने त, हामी कसरी बैठकमा प्रस्तुत हुने भन्ने कुरा हुँदाखेरि यो प्रस्ताव सहित जाने भनेर 5जना नेताहरूको सुझाव लिएर ती सुझावहरूको आधारमा यो चाहिँ तयार भयो। होइन, यो प्रस्ताव भनेको त पार्टीलाई विधि पद्धति सम्मत ढङ्गले चलाउनका निम्ति आएको भएको कारणले यो त फिर्ता हुँदैन। पार्टीलाई मनोमानी ढङ्गले चलाउने भन्ने कुरा हो भने त फिर्ता गर्दा होला, यदि पार्टीलाई विधिसम्मत ढङ्गले चलाउने हो भने त यो फिर्ता हुँदैन।
राजनीतिक प्रस्ताव पेश भए लगत्तै ओली समूहका नेताहरू प्रचण्डमाथि जाई लाग्न थालेपछि पूर्व माओवादी खेमाका नेताहरूले पनि त्यसको प्रतिवाद गरेका छन्। सरकारका ऊर्जा मन्त्री तथा स्थायी कमिटी सदस्य वर्षमान पुनले प्रचण्डले बुझाएको प्रतिवेदनको बचाउ गर्दै यसलाई नयाँ बहसको सुरुवातका रूपमा लिन आग्रह गर्नुभएको छ। पार्टी जमेको पोखरी नभई हिमालबाट बग्ने तीव्र वेगको नदी जस्तो भएकाले छलफल, बहस, अन्तर्विरोधबाट कोही आत्तिने वा मात्तिने गर्नु जनउत्तरदायी र क्रान्तिकारी पार्टीका नेता एवं कार्यकर्ताको जिम्मेवारी हुन नसक्ने उहाँले स्मरण गराउनु भएको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री सरोज कोइराला।
नेपाल कम्युनिस्ट पार्टी नेकपा फुटको डिलमा पुगेका बेला अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आज करिब 2 घण्टा राष्ट्रपति विद्यादेवी भण्डारीसँग छलफल गर्नुभएको छ। सरकारी उच्च स्रोतका अनुसार ओली राष्ट्रपति भण्डारीलाई भेट्न दिउँसो शीतल निवास पुग्नु भएको थियो। नेकपामा विवाद उच्च तहमा पुगेका बेला हस्तक्षेप गर्दै आएकी भण्डारीसँग यो बेला करिब 2 घण्टा छलफल गर्नुलाई महत्वका साथ हेरिएको छ। नेकपाको सचिवालय सदस्य समेत रहेका गृहमन्त्री रामबहादुर थापा बादलले निर्णायक मोडमा पुष्पकमल दाहाल प्रचण्डलाई नै साथ दिने आश्वासन दिनुभएको छ। हिजो पार्टीका कार्यकारी अध्यक्ष प्रचण्डसँग भएको भेटमा गृहमन्त्री थापाले यस्तो आश्वासन दिनुभएको बताइएको छ। अहिले नेकपाको ध्रुवीकृत राजनीतिमा अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा उभिनुभएका थापाले निर्णायक मोडमा प्रचण्डलाई नै साथ दिने आश्वासन दिएको उहाँ निकट स्रोतले जानकारी दिएको छ। अहिले मन्त्री परिषदमा छु, मलाई खुलेर तपाईँको पक्षमा उभिन अप्ठ्यारो छ, तर म निर्णायक मोडमा तपाईलाई नै साथ दिन्छु, थापाको भनाइ उद्धृत गर्दै स्रोतले जानकारी दिएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 1946 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसैगरी 2503 जना डिस्चार्ज भएका छन् भने 13 जनाको मृत्यु भएको छ। 16 लाख बढीको PCR परीक्षण गर्दा नेपालमा संक्रमितको संख्या 2,08,279 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये 1,70,632 जना डिस्चार्ज भएका छन् भने देशभर अहिले सक्रिय संक्रमितको संख्या 36,452 पुगेको छ। 24 घण्टामा 13 जनाको मृत्यु भएसँगै कोरोनाले ज्यान गुमाउनेको संख्या 1215 पुगेको मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणपछि त्रिवी शिक्षण अस्पतालमा उपचाररत डाक्टर गोविन्द केसीले आफ्नो उपचार खर्च आफै बेहोर्ने भन्दै सरकारलाई नागरिकप्रतिको कर्तव्य पूरा गर्न आग्रह गर्नुभएको छ। आज बिहान प्रधानमन्त्री केपी शर्मा ओलीले डाक्टर केसीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सम्पूर्ण उपचार खर्च सरकारले बेहोर्ने घोषणा गर्नुभएको थियो। आजै दिउँसो एक विज्ञप्ति प्रकाशित गर्दै डाक्टर केसीले आफ्नो स्वास्थ्य लाभको कामना गरेकोमा प्रधानमन्त्री ओलीलाई धन्यवाद दिँदै आफ्नो उपचार खर्च आफै बेहोर्ने जवाफ दिनुभएको हो। डाक्टर केसीले कोरोना संक्रमित दूरदराजका नागरिकलाई निशुल्क उपचार आवश्यक रहेको भन्दै सरकारको ध्यान व्यक्ति विशेषको उपचार खर्च बेहोर्नुभन्दा सबै विपन्न नागरिकको उपचार खर्च बेहोर्नेमा हुनुपर्ने बताउनु भएको छ। डाक्टर केसीले आफूहरूसँग भएका सम्झौता कार्यान्वयन भएको भए देशका दूरदराजदेखि सबै भेगमा ठूला सरकारी अस्पताल, मेडिकल कलेज बन्ने र नागरिकले कोरोना साथसाथै सम्पूर्ण रोगहरूको गुणस्तरीय, निशुल्क, सर्वसुलभ स्वास्थ्य सेवा पाउने अवस्था हुने समेत उहाँले बताउनु भएको छ। यमपञ्चक अन्तर्गत अहिले ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा पर्व मनाइँदैछ। सफा सुग्घर र लिपपोत नगरिएको घरमा लक्ष्मीले वास गर्दिनन् भन्ने मान्यताका आधारमा आज बिहानै घर सफा सुग्घर र गाईको गोबर एवं रातो माटोले लिपपोत गरी दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गरिन्छ। आज विशेष गरी घरका झ्याल, ढोका, चोटा, कोठा, सङ्घार, कौसी, अटाली, भराङ लगायत स्थानमा सरसफाई गरी दीपावली गरिन्छ। आज घरमा लक्ष्मी पूजा गरेपछि धन दौलत वा अन्य सामान घर बाहिर पठाए लक्ष्मी बाहिर जान्छन् भन्ने धार्मिक विश्वास छ। लक्ष्मी पूजाकै दिन धनुषामा एक व्यक्तिले आफ्नै पत्नी र छोरीमाथि एसिड प्रहार गरेका छन्। जनकपुर उपमहानगरपालिका 20 घर भई 7 जानकी नगरमा डेरा गरी बस्ने 21 वर्षीय आरती शाह र उनकी छोरी 3 वर्षीय रिया शाहमाथि सञ्जीव शाहले एसिड प्रहार गरेका हुन्। शाह दम्पति पछिल्लो समय छुट्टा छुट्टै बस्दै आएका थिए। आज बिहान पत्नीको कोठामा पुगेका 24 वर्षीय सञ्जीवले आमा छोरीमाथि एसिड प्रहार गरेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी निरीक्षक राजेश सिग्देलले जानकारी दिनुभयो। आरतीको अनुहारसहित पेट र छाती लगायत शरीरका विभिन्न ठाउँमा एसिड परेको छ। एसिडले उनको 20% शरीर जलेको र अवस्था गम्भीर रहेको सिग्देलले बताउनुभयो। छोरी रियाको टाउको र बायाँ हातमा एसिड परेको छ। आमा छोरीको Janaki health care and teaching अस्पताल जनकपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रदेश 2 सरकारले वीरगञ्ज र राजविराजलाई अस्थायी राजधानी जनकपुरसँग जोड्न सरकारी बस सञ्चालन गर्ने भएको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयले 5वटा बस खरिद गरिसकेको छ। बसको नाम प्रदेश परिवहन राखिएको छ। आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रममा प्रदेश सरकारले आफ्नै बस सञ्चालन गर्ने जनाएको थियो। त्यसअनुसार जनकपुर धामबाट पूर्वी सहर राजविराज र पश्चिमी सहर वीरगञ्जमा बस सञ्चालन गर्न लागि भौतिक पूर्वाधार मन्त्री जितेन्द्र सोनलले बताउनुभयो। उहाँका अनुसार बस सञ्चालन सम्बन्धी कार्यविधि तयार भइसकेको छ र चाँडै बस सेवा सुरु हुनेछ। ठेकेदार सम्पर्कमा नआएपछि म्याग्दीको बेनी नगरपालिका 9 गलेश्वरमा निर्माणाधीन सडक र मोटरेबल पुल अलपत्र परेको छ। सकिनुपर्ने समयमा आधा पनि भौतिक प्रगति भएको छैन। गलेश्वरमा अलपत्र परेको मोटरेबल पुल र सडक उत्तर दक्षिण जोड्ने काली गण्डकी कोरिडोर अन्तर्गत बेनी जोमसोम कोरोला सडक आयोजना अन्तर्गतका हुन्। बेनी नगरपालिका र रघुगङ्गा गाउँपालिकाको सिमानामा पर्ने राहुघाट नदीमा ओपन फाउन्डेसन प्रिस्टेड प्रविधिको पुल बनाउन र गलेश्वर बस पार्कदेखि पुल निर्माण स्थलसम्मका सडक कालोपत्रे गर्न गजुरमुखी निर्माण कम्पनीले ठेक्का लिएको थियो।
जम्मू कश्मीर स्थित भारत पाकिस्तान सीमामा शुक्रबार भएको झडपमा 16 जनाको मृत्यु भएको छ, जसमा 3 भारतीय सैनिक र 1 जना पाकिस्तानी सैनिक पनि रहेका छन्। दुवै पक्षका गरी कम्तीमा 36 जना घाइते भएको अन्तर्राष्ट्रिय समाचार संस्थाले जनाएका छन्। दुवै पक्षले एकअर्कालाई युद्ध विराम सम्झौता उल्लङ्घन गरेको आरोप लगाएका छन्। उता फिलिपिन्समा टाइफुन भानको नामक तुफानका कारण कम्तीमा 20 जनाको मृत्यु भएको छ, अन्य दर्जनौं बेपत्ता भएका छन्। लुजोन टापुमा यस तुफानका कारण पहिरो जाँदा सडकहरू अवरुद्ध भएका छन्। नेपाल क्रिकेट संघ क्यानले मङ्सिर दोस्रो साता नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक घोषणा गर्ने भएको छ। क्यानले आज नेपाली टिमको मुख्य प्रशिक्षक मङ्सिर दोस्रो साता घोषणा गरिने बताएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीसँगको समन्वयमा मुख्य प्रशिक्षकको घोषणा गरिने जनाएको हो। क्यानले आज आवेदन दिएका 12 प्रशिक्षकको अन्तर्वार्ता समेत लिएको छ। यसैबीच मङ्सिर पहिलो साता आयोजना हुने धारा छैठौं नेपालगञ्ज म्याराथनको विजेताले पाउने पुरस्कार राशिमा वृद्धि भएको छ। आयोजक क्रिएटिभ ह्यान्ड्स तथा क्रिएटिभ गन्ज मिडिया एन्ड इभेन्ट्सले आज एक विज्ञप्ति निकाल्दै पुरस्कार राशिमा वृद्धि गरिएको जनाएको छ। यसपटक म्याराथनका विजेताले 75,000, दोस्रोले 30,000, तेस्रोले 15,000 रुपैयाँ प्राप्त गर्नेछन्।